हेलो गाइस, वाट्सअप। हिजो होइन मैले भिडियो प्रत्येक दिन दैनिक एक एक भिडियो हाल्छु भनेर भनेको थिएँ होइन। हिजो बिरामी भयो, यस्तो भयो नि होइन, भिडियो बनाउन सकिनँ कि, लास्टै गाह्रो भएर होइन, अनि भिडियो बनाउन सकिनँ। त्यही भएर आज चाहिँ हल्का औषधि गरेँ, औषधि गरेर आज हल्का ठिक भएको छ। त्यही भएर चाहिँ आजबाट चाहिँ कन्टिन्यू भिडियो बनाउन लाग्यो। म चाहिँ अहिले भर्खर रेडी भएर होइन, अब रेडी भएर काममा जान लागेको। अनि आज चाहिँ मेरो नाइट काम छ होइन, नाइट सिफ्ट छ। आजको फुल भिडियो चाहिँ म बनाउने छु नाइट काममा कस्तो हुन्छ जापानमा होइन। अनि सुख दुःखको कुरा गर्नु पनि हुन्छ होइन, एक्लै लास्टै एक्लो फिल हुन्छ नि त। त्यति बेला क्यामेरामा हेऱ्यो, आफैसँग बोल्यो होइन, आफैसँग बोल्दा पनि होइन हजुरहरूसँगै बोले जस्तो फिल हुन्छ कि। त्यही भएर चाहिँ जति सक्दो होइन, जति सके म चाहिँ भिडियो बनाउन खोज्छु। आजको स्पेसल भनेको त्यही हो है। Let's go. म मेरो फेभरेट ठाउँमा पुगिसकेको छु है। जहिले म आयो कामबाट आउँदाखेरि पनि यहीँ बस्छु होइन, कामबाट जाँदा पनि यहीँ बस्छु। किन भन्नुहुन्छ भने यहाँ हेर्नु, योभन्दा सुन्दर दृश्य हुन्छ होला र। यहाँ हेर्नु न, पानीको कलकल अनि बिस्तारै बगिरहेको पानी, त्यसमाथि पनि हाँसहरूले खेलिरहेको होइन, मनमोहक दृश्य हुन्छ। अनि त्यही हो हामी परदेशीहरूको लागि होइन, घरको याद भुलाउनलाई विभिन्न कुरामा मन अड्याउनु पर्छ, मनलाई भुलाउनु पर्छ कि खासमा भन्ने हो भने चाहिँ यस्तै छ। कति बेला त लाग्छ होइन, त्यो आमा मुभीको यसो टिजरहरू हेरेको थिएँ, भिडियोको छोटो छोटो स्क्रिप्ट हेरेको थिएँ होइन, यस्तो मन रुने कि ओ my God यार, मुटुै फुल्ला जस्तो हुने कि, आँखाबाट आँसु आइदिने कि झट्ट पारेर। तर के गर्नु यार, त्यही आमाको होइन बिरामी पर्दा औषधि किन्न सकौँ, त्यो पुरानो चोली फेर्न सकौँ होइन, कसै कहिले पनि दुःख पर्न नदिउँ भन्ने सोचले आएको हो नि त, के गर्छु भनेर होइन। ठिकै छ, अलि दुःख भोग्नुपर्छ, भोग्नुपर्छ। यदि दुःख भोगेन भने त्यो मान्छे नै होइन कि, त्यो मान्छे बन्नै सक्दैन कि, नत्र भने मातिन्छ मान्छे। दुःख भोग्नुपर्छ, किनकि दुःख भोगे जो जिन्दगी भनेकै भोगाइ हो कि। किताबको पानाहरूले त खालि पढ्न र रट्न मात्र सिकाउँछ कि। यदि जीवन बुझ्नु छ भने नि बाध्यता, समस्या र बिछोडबाट सिक्नुपर्छ कि, सबै कुरा सिकाउने छ। यस्तै छ गाइस, यो चाहिँ पुल हो है, सबले हेरिरहेछन्, त्यही पनि ठिकै छ। भर्खर ठुलो काण्डबाट बचियो गाइस। आउँदै थियो होइन, बाटोमा यसो मोबाइल निकालेर भिडियो बनाइरहेको थिएँ, ठिक्क कपहरू आएर होइन, पुलिसहरू आएर माते कुदासाई माते कुदासाई भनेर आयो होइन। अनि पर्खेको त यो मोबाइल चलाउन मिल्दैन अरे, एकचोटिलाई चान्स भयो, अब चाहिँ ननिकाल यताउति भनेर के के ज्ञान पेलेर गयो कि। त्यो पनि ठिकै हो यार, एकदमै राम्रो हो होइन। उसले मेरै लागि, उसले मलाई नै सम्झाऊ, मेरै लागि सम्झाऊ यार। भगवान् श्री कृष्ण भन्नुहुन्छ नि, धर्मसङ्गत कर्म गर भनेर, त्यही हो यार। रुल रेगुलेसन मान्नुपर्छ होइन, त्यो पनि धर्म हो मान्नु पनि। यस्तै छ। अब म चाहिँ यहाँ कम्पनीमा पुगेँ होइन, यो लुगा सुगा खोलेर टक्क पारेर लुगा चेन्ज गर्नुपर्छ क्या। यो लुगा चेन्ज गरेन भने त पछि काममा गाह्रो हुन्छ नि। गाइस, मैले चाहिँ अब कपडा चेन्ज गर्नु सकिसकेको छु होइन, यही कपडा हो, ड्रेस चाहिँ होइन, त्यही पनि कम्पनीमा एउटा छुट्टै खाले ड्रेस चाहिँ लगाउनु पर्छ भन्ने हो त्यो चाहिँ, होइन। त्यही भएर कपालमा के हालेन कि अन्त, त्यही भएर यस्तो भइरहेको कि यस्तो यस्तो गरेर कसो बाबु के जान्छ होइन। ल मैले चाहिँ ड्रेस चेन्ज गरेर सकेँ होइन। अब काममा छिर्छु। टाइम पनि कति भयो यार, टाइम पनि भयो जस्तो छ। तपाईँहरूलाई चाहिँ पछि सम्झिन्छु होइन। अब
Where stress dissolves like footprints in the sand.
यस्तो रुल्स रेगुलेसन लगाउँछ चाहपाती, त्यो हात धुने तरिका सब बताइरहेको छ होइन। त्यो त राम्रै हो, राम्रै हो, राम्रै हो भने जस्तै हो गाइस। अब म चाहिँ माथि गएर भेट्छु है गाइस। अफिसबाट यसरी फाइल लिएर आउनु पऱ्यो। अनि फाइलसँगै यो बक्समा चाहिँ छारे समातेर यो बक्समा चाहिँ 20,000 रुपियाँ हुन्छ कि। त्यो चाहिँ जाति होइन, स्टाफ या कसैलाई समस्या पऱ्यो, बिरामी भयो भनेपछि होइन, त्यसपछि हस्पिटलको के गर्ने, त्यति बेला हस्पिटल जानुपर्छ। अनि पैसाको सर्टेज हुन्छ, समस्या हुन्छ, कसैले बोकेर ल्याउँदैन भन्ने कुराले गर्दा त्यही भएर चाहिँ त्यो कम्पनीबाटै राख्दा हुन्छ कि। त्यही भएर टेन्सन हुँदैन, यदि बिरामी परिहाल्यो भने पनि बुढोले तिर्छ भन्ने पैसा राखिदिएछ भने नझुक्किने होला गाइज है। यो टीको खोल मात्र हो, तर यसमा चाहिँ मैले पानी भरेर राखेको छु कि। हमने गरिबी देखा है। यस्तो छ अफिस। रेजोकोमा त खाना हाल्यो, त्यसपछि स्टार्ट भयो काम। अब हाई गाइज, अहिले चाहिँ रातिको लगभग 8:30 बजिसकेको छ होइन। अहिले चाहिँ खाना खाने टाइम, खाना चाहिँ तताउन राखेको छु, अब खाना खाने हो। त्यही छ, भर्खर काम सकाएँ होइन, काम थियो, भर्खर काम सकाएँ। अब चाहिँ लगभग फ्री हुन्छ कि, रातभरि फ्री हुन्छ। भोलि 5 बजीसम्म केही काम हुँदैन, 5 बजीसम्म। अब मुभी हेऱ्यो, मुभी लगायो, मुभी हेऱ्यो, मुभी हेर्दै बस्यो होइन। एक्लै लास्टै झ्याउ लाग्ने कि, लास्टै झ्याउ लाग्ने काममा। बरु काम भयो होइन, हात चलाएर बस्नुहुन्थ्यो होला होइन। अब काम हुँदैन, त्यत्तिकै बसेर झ्याउ लाग्ने कि, लास्टै झ्याउ लाग्ने। अनि के छ तपाईँहरूको, राम्रोसँग भन्नु होला होइन। यदि तपाईँहरूको युट्युब च्यानल छ भने मलाई कमेन्टमा चाहिँ लिङ्क पठाउनु होला है, म चाहिँ सब्सक्राइब गरिदिनेछु र अघिल्लो मुभी मेरो भिडियोमा, अघिल्लो आउने भिडियोमा चाहिँ म त्यो लिङ्कलाई राखिदिनेछु, ठिक छ? त्यो गर्नु होला। एकअर्कालाई साथ गरौँ, साथ दिउँ होइन, हेल्प गरौँ, मजाले अगाडि बढौँ, के छैन। अरे यार, इन्डिया अरू अरू कन्ट्रीमा हेर होइन, सबै युवाहरूले नै साथ दिएर होइन, युट्युबबाटै सबै मान्छेहरूले पैसा कमाएर सबै होइन, सोसल वर्क अनि सेवा गर्नेहरू होइन, हेल्प गर्नेहरू कति छन् कति होइन। हामी पनि बन्न सक्छौँ कि, एक अर्काले साथ देऊ न यार, नेपालीले नेपालीलाई साथ देऊ न होइन। यस्तै हो यार परदेशीको लाइफ बनेको होइन। आमाले पकाएको खाना नुनसँगै पनि रोटी खान्थ्यौँ कि, कति मिठो लाग्ने। ओ my God, मकैको रोटी होइन नुनसँग, अनि मही हुन्थ्यो, महीसँग खान्थ्यो, कति मिठो लाग्थ्यो। आजभोलि यो अब मासु पकाएर ल्यायो होइन, खानै मन लाग्दैन। यस्तो के भन्नु, यस्तै छ जिन्दगी। हेलो गाइज, अहिले चाहिँ 11 बज्यो होइन, रातिको 11 बज्यो। बाहिर चाहिँ पुरा सुनसान छ होइन, केही पनि छैन कि, सुनसान छ होइन, केही पनि देखिरहेको छैन। अनि एक्लै कहिलेकाहीँ त डर पनि लाग्छ होइन।
जिन्दगी एक न एकचोटि त मर्नै छ होइन, डराएर पनि के हुने हो र। त्यही पनि अब कति घन्टा छ भनेपछि 11, 12, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 9.5 घन्टा छ अझै बाँकी कामको होइन। भोलि 9:30 बजीतिर चाहिँ काम सकिन्छ। लास्ट टाउको दुखिरहेछ, के गरौँ के गरौँ भइरहेछ। एक्लो पनि कति एक्लो फिल के। अहिले होइन यस्तो काण्ड भएको होइन, म यहाँ लेखिरहेको थिएँ होइन, आफ्नो को को लेखिरहेको थिएँ होइन, त्यति बेला चाहिँ ल्यापटप चाहिँ ह्याङ भएर के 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 थिचिएछ कि पुरै। हेलो गाइस, रातिको 1 बज्न लागेको छ होइन। काम चाहिँ धेरै छ कि फेरि टन्नै काम छ होइन। फेरि आँखा रातो भइसक्यो, हेर न आँखा रातो भइसक्यो। अब सुत्न पनि त्यस्तै छ यार, गाह्रो भइरहेको हुनु त यस्तै हो जिन्दगी भनेको। अगर माँ बाप को खुश रखने की बात आई ना, खुद को भी करने से पीछे नहीं हटूंगा, ठीक है ना। माँ बाप का सवाल है यार, या मरेंगे या कुछ करके दिखाएंगे। तर साथ सपोर्ट चाहिँ गर्नु है, धेरैचोटि भनिसक्यो होइन। अब कतिचोटि भन्दो रहेछ भन्ने सोच्नु होला होइन। अब अहिले मलाई चाहिएको भनेकै त्यही छ होइन, सबैभन्दा इम्पोर्टेन्ट मलाई साथ नै चाहिएको छ। त्यसैले प्लिज एभ्री वान जसरी पनि हेल्प गरिदिनु होला है। मेरो चाहिँ अब एकछिनमा ब्रेक हुन्छ अब होइन, यहाँको 1 बजीदेखि 3 बजीसम्म 2 घन्टाको ब्रेक दिन्छ सुत्नलाई भनेर। तर निन्द्रा त लाग्दैन, गेम खेलेर बस्छु म त। खेलेगा फ्री फायर, फ्री फायर खेलेगा, खेलेगा फ्री फायर, हाँ फ्री फायर खेलेंगा मैं। कोई खेलने वाला है तो मेरे को ज्वाइन करना दोस्तों। देखो गाइस, सुबह का 6 बज चुका है, अभी सुबह का 6, लेकिन अभी बाहर अंधेरा है। ओ my God, कस्तो चिसो हो र। गाइस what मौसम यार, आजको मौसम, ओहो वखो ओखो खो खो। हेलो गाइस, गुड मर्निङ होइन। अहिले त बिहान भइसकेको छ, पुरै उज्यालो भइसकेको छ होइन। अब घाम आउँछ एकछिनमा। आज चाहिँ 6 बजेर 45 मिनटमा चाहिँ घाम आउने भनेको छ। अहिले 6 बजेर 30 मिनट भइरहेछ होइन। अब ट्याक्कै मेरो 3 घन्टा मात्र काम छ होइन। 3 घन्टामा सकियो कि फिनिस के यार, लास्टै थाकिसक्यो खुट्टा होइन, लास्टै गाह्रो भइसक्यो कि। 3 घन्टा मात्र छ होइन। 3 घन्टा सकिएपछि बाई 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 गरेर रुममा गएर सुत्छु यार, मस्त सुत्छु, यसरी सुत्छु कि दोस्रोचोटि आँखा खुलोस् त सिधै राति खुलोस् कि, त्यस्तो निन्द्रा लागेको छ यार। कफी खाने हो, कफी। म चाहिँ कफी होइन, यस्तो सानो सानो गिलास छन् होइन। सानो सानो गिलासमा के हुन्छ भनेपछि होइन, 2-3 गिलास सँगै बनाउनुपर्छ एउटै। मैले यसरी खल्तीमा बोकेर ल्याएँ, एउटै प्याकेट लिने है, महँगो हुन्छ के गर्नु होइन। 10-12 प्याकेट तिम्रो 300-400 पर्छ, त्यही भएर। हाई गाइस, मेरो चाहिँ कफी बनिसकेको छ होइन, ट्याक्क मिलाएर। मस्त भाइ मस्त। यस्तो कफी अनि यस्तो मौसममा होइन, बाहिर बसेर खोला किनारमा बसेर खान पाए कति मजा आउँथ्यो होला कि। च्यालेन्जहरूलाई चाहिँ मान्नै पर्छ यार, शरीरको लागि, आफ्नो हेल्थको लागि यति सेन्सिटिभ हुन्छ नि होइन। राति 2 बजे दौडिरहेको हुन्छन् यार यिनीहरूलाई। जय सूर्यदेव, सूर्यदेव मलाई सब्सक्राइब गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने मान्छेलाई होइन एकदम सक्सेसफुल बनाइदिनु होइन, उसको जीवनमा कहिले दुःख नहोस्, बाधा अडचन नहोस् होइन। सब्सक्राइब नगर्नेहरूलाई पनि है, सबैलाई मनदेखि नै भगवान् मेरो दुवा कबुल गर्नु। अर्डर काम सके अब फर्किनु लाग्यो। मैले होइन अफिसबाट चोरेर ल्याएको कि यो बडमास होइन, यो किन्नु पऱ्यो भने एउटा प्याकेटको 100 रुपियाँ पर्छ कि, त्यही भएर झ्याप हानिदिएको। आजको यस्तै भयो पुरै दिन, झ्याउ त भएन, त्यही पनि ठिक ठिकै भयो। यस्तो भिडियो बनाउनु पाएँ होइन, तपाईँहरूलाई यसो सेयर गर्नु पाएँ, त्यही नै खुसी हो कि खासमा भन्ने हो भनेपछि त तपाईँहरू बुझ्नुहुन्न, लाइक कमेन्ट फलो गर्नुहुन्न, सेयर गर्नुहुन्न, सब्सक्राइब गर्नुहुन्न, अनि कहाँबाट हुन्छ त। यस्तै हावा चलिरहेछ मस्त होइन, यस्तो चिसो भइरहेछ, कान पुरै दुखिरहेछन् होइन, त्यही पनि आँखा पुरै दुखिरहेछन्। त्यही भएर घाममा हिँड्दाखेरि चाहिँ होइन, अब नाइट काम गरेर लास्टै दुख्छ नि, त्यही भएर चाहिँ चस्मा लगायो भने चाहिँ हल्का राहत हुन्छ, शीतल हुन्छ होइन। त्यही भएर सेफ्टी हो गाइस, सेफ्टी, अरू केही होइन होइन। कर देना यार, कर देना, जरुर कर देना, लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गरिदिनु होला। गाइस घरमा पुगेँ होइन, आजको भ्लग यति भयो। अब नयाँ आउने भ्लगहरू चाहिँ सिकेर राम्रोसँग बनाउने छु। प्लिज माया गरिदिनु होला होइन, साथ दिनु होला। बिस्तारै सिक्दै जानेछु होइन, नयाँ नयाँ क्रिएटिभ कुरा गर्ने कुराहरू गर्दै जानेछु। हस्, आजलाई जय नेपाल।